नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सत्ता गठबन्धन ठीक ढंगले अघि नबढे भत्किने कांग्रेस महामन्त्री गगन थापाको चेतावनी। गठबन्धन फेरिने विषय नौलो नभएको जिकिर। सिन्धुलीको गोलन्जोर गाउँपालिकामा लेदो सहितको बाढीले 31 घरमा क्षति। संखुवासभामा बाढीले बेपत्ता भएकाहरूको खोजी जारी। सैन्य नेतृत्व विरुद्धको विद्रोह रोक्न वाग्नरका लडाकुहरूको सुरक्षा गर्ने रुसी सेनाको प्रतिबद्धता। रुसका विभिन्न शहरमा सुरक्षा व्यवस्था कडा। र आईसीसी विश्वकप छनौटमा नेपाल र नेदरल्याण्डस बीच प्रतिस्पर्धा जारी। टस हारेर ब्याटिङ गरिरहेको नेपालको खराब सुरुवात। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता गठबन्धन ठीक ढंगले अघि नबढे भत्किन सक्ने चेतावनी दिएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा महामन्त्री थापाले अहिलेको गठबन्धन ठिक ढंगले नबढे भत्किने र अर्को बन्ने बताएका हुन्। पार्टी नेतृत्वप्रति संकेत गर्दै उनले रुखमा ऐजेरू पलाएको र टुप्पो समेत सुकेको टिप्पणी गरे। उनले पार्टीमा परिवर्तन आवश्यक भएको बताए। महामन्त्री थापाले अहिलेको निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने र प्रतिनिधि सभातर्फ समानुपातिक प्रणाली आवश्यक नरहेको जिकिर गरे।
हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने सरकार बदल्ने कुरा सामान्य स्वाभाविक कुरा हेर्नुहोस्। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ।
कांग्रेस महामन्त्री थापाले पार्टीले लय गुमाउँदा कार्यकर्तामा निराशा बढेको भन्दै आगामी भदौ 15 गतेदेखि एक महिना जनसंवाद यात्रा गर्ने जानकारी दिए। सिन्धुलीको गोलन्जोर गाउँपालिका 2 का 4 गाउँमा गएराति आएको बाढीले 31वटा घरमा क्षति पुर्याउनुका साथै चौपाया र कुखुरा समेत बगाएको छ। वर्षापछि पहिरो आउँदा खोल्साहरूमा लेदो सहित आएको बाढीले 31 घरमा क्षति पुर्याएको वडा अध्यक्ष दौलत कार्कीले जानकारी दिएका छन्। बिटीजोरका कुखुरेटार, 3 माने, कटहरे, भालुखोलामा बाढीले पुर्याएको क्षतिको विवरण सङ्कलन भइरहेको उनले बताए। रोपाईको लागि राखेको धानको ब्याड लेदो सहितको बाढीले पुरिदिएको छ। घर गोठमा लेदो पस्दा बस्न सक्ने अवस्था नरहेको स्थानीय लोकबहादुर कार्कीले बताएका छन्। संखुवासभामा हेवा खोलाको बाढीमा हराइरहेका 17 जना मजदुर खोज्न तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। हेवा सभा र पिलुवा खोलाका बगरमा तालिम प्राप्त कुकुर परिचालन गरिएको हो। कुकुरले दिएको संकेत अनुसार डोजरले बालुवा खोतल्न थालेको प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले बताए।
डोजर प्रयोग गरेर पनि खोजी गरियो, जहाँ बालुवाले पुरेको हुन सक्ने अवस्थामा खोजी गर्दा पनि फेला नपरेपछि अब चाहिँ लगभग अन्तिम अब चाहिँ विकल्पको रूपमा तालिम प्राप्त कुकुरहरू ल्याएर पनि यो सम्भावित क्षेत्रहरूमा खोजी गर्ने कार्य आजदेखि सुरु भएको छ।
तालिम प्राप्त कुकुरसँगै प्रहरी, सेना र सशस्त्रका 100 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको उनले जानकारी दिएका छन्। खोला किनारमा 60 फिटभन्दा बाक्लो बालुवा थुप्रिएकाले उद्धार टोलीलाई बालुवा हटाउने समस्या भएको छ। गत शनिबार राति आएको भीषण बाढीले संखुवासभाको हेवा खोलामा निर्माणाधीन 6 मेगावाटको सुपर हेवा जलविद्युत आयोजनामा काम गरिरहेका 17 मजदुर बेपत्ता भएका थिए भने एकजनाको मृत्यु भएको थियो। सभा पोखरीमा 2 र नुन ढाकीमा एकजना बेपत्ता भएका थिए। सुनसरीका किसानले बासमती धानको खेती गरी चामल तयार पार्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान जोनबाट किसानले आफैले उब्जनी गरेको बासमती धान प्रशोधन गर्न उद्योग स्थापना गरी 3 थरी बासमती चामल तयार पारेका हुन्। चामल प्रशोधनका लागि परियोजना इकाइ कार्यालय सुनसरीबाट 50% अनुदानमा गढी गाउँपालिका 3 मा स्थापना गरिएको उद्योगबाट उत्पादन सुरु गरिएको हो। स्थानीय स्तरमा कृषक उत्पादन गरेको चामल बिक्रीका लागि बजारीकरणको भने समस्या रहेको परियोजना इकाइ कार्यालय सुनसरीका वरिष्ठ कृषि विकास अधिकृत देवेन्द्र साहुले बताए। धान रोप्ने तयारीमा जुटेका सुदूरपश्चिमका किसान डिएपी मल नपाउँदा मर्कामा परेका छन्। चर्को गर्मीमा दैनिक सदरमुकाम र सहकारी संस्थामा धाउँदा पनि मल नपाएपछि किसान निराश भएका छन्। कृषि सामग्री कम्पनी लिमिटेडमा माग अनुसार मल नआएपछि किसान मल बिना नै रोपाई गर्न बाध्य भएका हुन्।
रोपाइँ गरेर अहिले मल छैन, मल नभएर किसानहरू तडपिराखेका छन्। अहिले हाम्रो सुदूरपश्चिमको कहिले पनि मल पुगेको छैन, अहिलेसम्म कोटा भनेको कहिल्यै छैन।
भने बमोजिम मल खाद मल टाइममा नपाउँदाखेरि उब्जनीहरू घट्दै गएको छ। भोकमरीको आहारा एकदमै अहङ्कार मच्चिने जस्तो सम्भावना एकदम बढी नै छ। हामीले सोचेभन्दा राम्रो त टाइममै मल बिउको सदुपयोग हुन पाए अझ उब्जनी बढ्ने थियो।
सुदूरपश्चिममा धान खेतीका लागि तत्काल 10,000 मेट्रिक टन डिएपी आवश्यक पर्ने भए पनि अहिलेसम्म 1632 मेट्रिक टन मात्रै मल आपूर्ति भएको छ। सुदूरपश्चिमका लागि कोटा छुट्याएको 1463 मेट्रिक टन मल पनि भैरहवाबाट नपुग्दा मागअनुसार किसानलाई मल दिन नसकिएको कृषि सामग्री कम्पनी लिमिटेडको भनाइ छ। मल अभाव भएपछि डिलरहरूलाई 15 देखि 40 क्विन्टलका दरले वितरण भइरहेको छ।
खरिद भएर आउने मलको 9.24% सुदूरपश्चिमलाई कोटा छुट्याएको छ। सहकारीहरूले भने जति अब मल हामी दिन सकिरहेको छैन, त्यो कुरा सत्य हो।
सुदूरपश्चिममा देशका अन्य भेगभन्दा चाँडो रोपाई सुरु हुने भए पनि मल आपूर्ति ढिलो हुने हुँदा किसानले सधैँ अभाव झेल्दै आएका छन्। अलैँची खेतीमा प्रकोपकै रूपमा फैलिएको डढुवा रोग नियन्त्रणका लागि अहिलेसम्म प्रयोगमा रहेको उपचार पद्धति गलत पुष्टि भएको छ। धनकुटामा रहेको राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमले पछिल्लो पटक गरेको अनुसन्धानबाट बगानको डढुवा राइजोक्टोनियाका कारण नभई फाइल सटिका नामक अर्कै ढुसीको संक्रमणबाट भएको पुष्टि भएको हो। यसअघि कृषि वैज्ञानिकहरूले नै बगानको डढुवा नियन्त्रणका लागि राइजोक्टोनिया ढुसी विरुद्धको उपचार पद्धति सुझाउँदै आएका थिए।
पत्ता लागेको छ। त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ अब चाहिँ म्यान्कोजेब प्रयोग गर्नुभयो भनेदेखि त्यो चाहिँ प्रभावकारी हुन्छ।
व्यावसायिक रूपमा अलैँची खेती भइरहेका कोशी प्रदेशका सबैजसो हिमाली र पहाडी जिल्लामा डढुवा रोगको प्रकोप छ। किसानका नाममा राज्यले उपलब्ध गराउने अनुदानमा गैर किसानको हाली मुहाली चल्दै आएका दृष्टान्त अनगिन्ती भेटिन्छन्। सरकारी सहयोग र अनुदानबाट वञ्चित वास्तविक किसानले त आफूले पाउने सेवा सुविधाबारे सुईको समेत पाउँदैनन्। झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा निर्माण भएको कोल्ड रुम यसको गतिलो उदाहरण हो।
किसानले उत्पादन गरेका तरकारी र फलफूल कुहिएर खेर फाल्नु नपरोस् भन्ने उद्देश्यले झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा निर्माण गरिएको 6वटा कोल्ड रुममा व्यापारीले कब्जा जमाएका छन्। कोशी प्रदेश सरकार र कृषि बजार व्यवस्थापन समितिको समेत गरी 2 करोड 18 लाख रुपैयाँ लागतमा निर्माण गरिएका यी कोल्ड रुम मध्ये किसानका नाममा एउटा मात्र छुट्याइएको छ। बाँकी 5वटा व्यावसायिक प्रयोजनका लागि ठेक्का लगाइएको छ। तर किसानलाई भनेर छुट्याइएको एउटा कोल्ड रुम पनि व्यापारीले नै प्रयोग गरेका छन्। बजार व्यवस्थापन समितिका पदाधिकारी भने किसानलाई कोल्ड रुमबारे सूचना दिँदा दिँदै आफ्नो उत्पादन नल्याइदिँदा व्यापारीकै सामान राख्नु परेको तर्क गर्छन्।
यो कोल्ड रुममा मात्रै नि, यो बजारमा पनि किसानको जसले उत्पादन गरेर यहाँ वस्तु ल्याए त्यसलाई पहिलो प्राथमिकता दिएर किसानको हक हितलाई संरक्षण गरेर यो बजारमा किसानको पहुँच पुग्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका छौँ।
कृषि बजार व्यवस्थापन समितिका पदाधिकारीले यस्तो तर्क गरिरहँदा झापाका अधिकांश व्यावसायिक किसानले कोल्ड रुमबारे खासै जानकारी नपाएको बताएका छन्।
हामीले उत्पादन गरेको चिज न बिक्री वितरण गर्न पाइन्छ कृषि थोकभित्र, न तपाईँको 9 बजे पछाडि हाम्रो उग्रेका सामान न कोल्ड स्टोरमा राख्न पाइन्छ। अहिलेसम्म हामीलाई समस्यामा कृषि थोकभित्र राखिएको छ।
कोल्ड रुम स्थापनापछि कृषि बजारका व्यापारीहरूले भने ठूलो राहत महसुस गरेका छन्। बाहिरबाट आयात गरिएको फलफूल र तरकारी लामो समयसम्म कोल्ड रुममा राख्न पाउँदा आफूहरूले पहिले जस्तो कुहिएर फाल्नुपर्ने समस्याबाट मुक्ति पाएको व्यवसायी बताउँछन्।
हामीलाई जतिखेर जति वस्तु निकाल्न पनि सुविधा हुन्छ र यहाँ हाम्रो कोल्ड रुम यहाँ कृषि बजारको भइसकेकोले गर्दाखेरि हामीलाई माल सामान राख्नका लागि पनि सहज भएको छ।
यद्यपि किसानलाई सहुलियतमा छुट्याइएको कोल्ड रुम समेत व्यापारीले नै कब्जा गरिरहँदा व्यावसायिक किसान भने समयमा बिक्री नभएको ताजा तरकारी र फलफूल त्यसै खेर फ्याल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
अब जनमत।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, संसदमा प्रधानमन्त्री र सांसद बीचको सवाल जवाफलाई कसरी लिनुहुन्छ? ए जवाफदेही बनाउने प्रयास, बी लोकतन्त्रको सुन्दर पक्ष र सी औपचारिकता मात्रै। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। रुसी सेनाले सैन्य नेतृत्व विरुद्ध विद्रोह रोक्न वाग्नर भाडाका सैनिकहरूको सुरक्षा ग्यारेन्टी गर्ने प्रतिबद्धता जनाएको छ। वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनले आफ्ना सैनिक रुसी क्षेत्रमा प्रवेश गरेको बताएपछि सेनाले विज्ञप्ति मार्फत उनीहरूको सुरक्षाको ग्यारेन्टी गर्ने प्रतिबद्धता जनाएको हो। सेनाले रुसी अधिकारीहरूसँग सम्पर्कमा रहन वाग्नरका लडाकुहरूलाई आग्रह गर्दै सबैको सुरक्षाको ग्यारेन्टी गर्ने जनाएको छ। वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनले आफ्ना सैनिक रुसी क्षेत्रमा प्रवेश गरेको बताएसँगै सुरक्षा व्यवस्था कडा पारिएको छ। वाग्नर समूह रुसका लागि युक्रेन विरुद्ध लडिरहेको एउटा निजी सैनिक समूह हो। तर शुक्रबार राति रुसी रक्षा मन्त्री सर्गेई शोइगुले आफ्नो शिविरमा आक्रमण गर्न आदेश दिएको प्रिगोजिनले आरोप लगाएका छन्। तथ्य प्रस्तुत नगरे पनि प्रिगोजिनले उक्त आक्रमणमा आफ्ना 2000 सेना मारिएको बताएका छन्। उक्त आक्रमणको बदला लिन अब आफ्ना सैनिकहरू रुस प्रवेश गरेको प्रिगोजिनले बताएका हुन्। रुसले भने प्रिगोजिनले विद्रोह गरेको आरोप लगाउँदै उनीमाथि अनुसन्धान सुरु गरेको छ। क्रेमलिनले वाग्नर समूहद्वारा शिविर आक्रमण सम्बन्धी आरोपको पनि खण्डन गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफू सम्पूर्ण घटनाक्रमका बारेमा जानकार भएको बताएका छन् भने रुसी जनरलहरूले वाग्नर समूहका सैनिकहरूलाई तत्काल विद्रोह रोक्न आग्रह गरेका छन्। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको। अब बाँकी समाचार। पोखरामा सम्पन्न नेपाल चीन मैत्रीपूर्ण ड्र्यागन बोट रेसको उपाधि चीनको सिचुवान ड्र्यागन बोट टिमले जितेको छ। आज भएको मैत्रीपूर्ण खेलमा यो टिमले 200 र 500 मिटर दुवै स्पर्धाको उपाधि जितेको हो। फेपातालमा भएको फाइनलमा नेपालको नारा ड्र्यागन बोट टिम दोस्रो भयो। सिचुवान टिमले उपाधिसहित 5,50,000का दरले 11 लाख रुपियाँ पुरस्कार प्राप्त गर्यो। त्यस्तै उपविजेता नारा ड्र्यागन बोटले 3,50,000का दरले 7 लाख रुपियाँ जित्यो। प्रतियोगितामा नेपाल र चीनका 4-4 गरी 8 टोली सहभागी थिए। शुक्रबार भएको समूह चरणको खेलबाट नेपालका 2 र चीनका 2 टोली अन्तिम 4मा प्रवेश गरेका थिए। यसैबीच फेस्टिभलमा प्रयोग भएका फाइबरका 8वटा डुङ्गा चीनले पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको छ। पोखरा पर्यटन परिषद र चाइना ओभरसिज एसोसिएसन सह आयोजक रहेको महोत्सवमा नेपाल र चीन दुवै देशका सांस्कृतिक कार्यक्रमको साथै दुवै देशका खानाका विभिन्न परिकार पनि प्रदर्शन गरिएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।